नमस्कार, फेरि पनि सदा झैँ आज पनि नयाँ भिडियोको साथ हामी उपस्थित भएका छौँ। भिडियोलाई अन्तिम समयसम्म हेरेर साथ दिनुहोला। हामी BBS second year, BBM, BBA र BHM मा आउने डिभिडेन्ड पोलिसी, डिभिडेन्ड डिस्ट्रिब्युसन अथवा डिस्ट्रिब्युसन टु सेयर होल्डर भन्ने च्याप्टरबाट यहाँनिर क्वेसनको साथ उपस्थित भएका छौँ। र यहाँनिर एउटा हामीलाई 2067 मा आएको क्वेसन छ, त्यो क्वेसन गर्न जाँदैछौँ हामी। यहाँनिर 2067 मा आएको क्वेसनको यहाँ इक्विटी सेयर होल्डर फन्ड चाहिँ फाइन्ड आउट गर्नुपर्ने हुन्छ है। कम्पनीले डिभिडेन्ड डिक्लेयर गर्यो हैन, त्यो डिभिडेन्ड फेरि स्टक डिभिडेन्ड है, क्यास डिभिडेन्ड होइन। अब क्यास डिभिडेन्ड दियो भने चाहिँ कम्पनीको त्यो रिटेन अर्निङबाट चाहिँ पैसा जान्छ है। अब यहाँनिर एउटा टेबल दिएको छ, ओनरको कति क्यापिटल छ यहाँनिर भनेर। Sita Trading Company has 24,000 share of common stock outstanding and the present market price per share is rupees 250 भन्छ। यहाँ सीता ट्रेडिङ कम्पनीको 24,000 कम्पनीमा सेयर रहेछ र आज मार्केटमा, सेकेन्डरी मार्केटमा त्यो सेयरको रेट चाहिँ 250 मा चलिरहेछ अरे। Its equity capitalization is as follows भनेर दिएको छ। तल दिएको छ कमन स्टक सेयरको रेट पार भेल्यु 100 दिएको छ र यता दिएको छ 24 लाखको चाहिँ कमन सेयर रहेछ र एडिसनल पेड इन क्यापिटल भनेर 42 लाख छ र यसरी रिटेन अर्निङ भनेर 87 लाख दिएको छ र ओभरअलमा सेयर होल्डर इक्विटी चाहिँ 1 करोड 53 लाखको चाहिँ पुरानो एउटा क्यापिटल स्टक दिएको छ कुनै एउटा अर्गनाइजेसनको है। र तल गएर दुईटा कुरा तिनवटा दिएको छ एबिसी। एमा एउटा if the company were to declare a 15% stock dividend what would happen to this account, त्यो अकाउन्टमा कस्तो चेन्ज हुन्छ यदि डिभिडेन्ड डिस्ट्रिब्युट गर्यो भने भनेको छ। स्टक डिभिडेन्ड भनेको सेयर दिने, ओनरलाई बोलाएर पैसा नदिने, स्टक थपिदिने, उसको भएको एक्जिस्टिङ सेयरहरूलाई चाहिँ थपिदिने है, 15% दिने भनेको छ। र बीमा गएर if instead the company declare a 3 for 2 stock split भनेको छ। यदि पहिला दुईटा सेयर छ भने तिनवटा भने स्टक स्प्लिट भयो भने नम्बर अफ सेयर इन्क्रिज हुन्छ, भेल्यु अफ सेयर चाहिँ डिक्रिज हुन्छ। What would happen to the account र स्टक स्प्लिट भयो भने अकाउन्टमा कस्तो चेन्ज आउँछ भन्छ। यहाँनिर स्टक डिभिडेन्डले कहिले पनि टोटल अमाउन्ट चाहिँ चेन्ज हुँदैन है। र what would happen if there is reverse split of 2 1 for 4 भनेर दिएको छ। र यहाँनिर तिनवटाबाट हामीले चाहिँ एउटा कमन सेयर होल्डर इक्विटीको चाहिँ टेबल बनाउनु छ है। ल हामीलाई यहाँनिर दिए अनुसार नम्बर अफ सेयर दिएको छ पुरानो 24,000 अनि तल आएर भनेको छ स्टक डिभिडेन्ड डिक्लेयर गर्यो भनेर दिएको छ। ल हामीलाई एमा पहिला माथि दिएको गिभन सारौँ, माथि दिएको छ गिभनमा ल number of outstanding share, existing सेयरहरूको पहिला चाहिँ यो कम्पनीमा 24,000 सेयर रहेछ र आज मार्केटमा सेयरको प्राइस चाहिँ 250 छ। ल मार्केट प्राइस आज लगेर मार्केटमा लगेर सेयर बेच्ने हो भने ल market price of rupees 250 भनेको छ। ल 250 मा चलिरहेछ। अनि कम्पनीले के भनेको छ भने if the company were to declare a 15% stock dividend, कम्पनीले के गर्यो 15% स्टक डिभिडेन्ड दिने भयो है, नयाँ सेयर दिने भयो। त्यसो भए यहाँनिर स्टक डिभिडेन्ड भनेको नम्बर अफ सेयर थप्ने है। पहिला 24,000 आउटस्ट्यान्डिङ सेयर छ कम्पनीमा, त्यो 24,000मा यहाँ के गर्ने भन्दा 15% चाहिँ डिभिडेन्ड डिक्लेयर गर्ने भयो। त्यो डिभिडेन्ड चाहिँ पैसा नदिएर नम्बर अफ सेयर दिने। अब कति सेयर हुने भयो त, कति सेयर एक्स्ट्रा थप्ने भयो त इन्भेस्टर 24,000 सेयर थियो, 24,000 इन्टु 15/100 गर्दा यहाँनिर 3600 न्यू सेयर दिने भयो। अब कम्पनीको सेयर चेन्ज भयो, 3600 सेयर दिने र त्यो एक सेयर बराबर 250 रुपिस पनि दिने भनेको छ है। अब त्यसो भए यहाँनिर नयाँ नम्बर अफ सेयर के हुने भयो त भन्दाखेरि यहाँनिर पहिला कमन सेयर छ, यहाँनिर हामीले इक्विटी सेयर होल्डर्स फन्ड निकालौँ। ल सेयर होल्डर्स फन्ड इक्विटी, यसले सेयर होल्डर फन्ड इक्विटीमा कस्तो चेन्ज ल्याउँछ यदि कम्पनीले डिभिडेन्ड डिक्लेयर गर्यो भने भन्नु खोजेको छ है। पर्टिकुलर्स।
अनि यहाँनिर अमाउन्ट, यो हामीलाई एमा चाहिँ स्टक डिभिडेन्ड डिक्लेयर गरेको छ र त्यो स्टक डिभिडेन्ड डिक्लेयर चाहिँ 15% गरिदिएको छ। अब यहाँनिर के बुझ्नुहोस् भन्दाखेरि कमन सेयर छ अनि अर्को छ हाम्रो additional paid in capital, additional paid in capital र लास्ट हुन्छ हाम्रो रिटेन अर्निङ। रिटेन अर्निङ भनेको अनडिस्ट्रिब्युटेड प्रफिट, कम्पनीले कमाएको नाफाको हिस्सा हो। यहाँबाट चाहिँ डिभिडेन्ड डिक्लेयर गर्ने हो। यसमा चाहिँ अलिक ध्यान दिनु है, यसमा ध्यान दिनु हो। यहाँनिर 87 लाख छ, डिभिडेन्ड डिस्ट्रिब्युट गर्नभन्दा अगाडि 87 लाख थियो। यहाँनिरबाट यसले के गरिदियो भन्दा 3600 एक्स्ट्रा सेयर दियो। एउटा सेयर बराबर 250 को दरले दिन्छ अरे भनेपछि यति पैसा घट्यो नि त। 3600 न्यू सेयर दिने, एउटा सेयर बराबर इन्भेस्टरलाई 250 को दरमा दिने भनेपछि त्यो पैसा त्यहाँबाट घट्ने भयो नि त। अब त्यसो भए कति जाने भयो त? 3600 सेयर र एउटा सेयर बराबर 250 दिने हो भने यहाँनिर उसको 9 लाख घट्दो रहेछ। त्यसो भए 87 लाखमा 9 लाख घट्यो भने अब कति हुने भयो त भन्दा 78 लाख हुने भयो। पहिला 87 थियो। ल अब यसबाट 9 लाख, मैले 9 लाख डिटेलमा देखाएको छ। 3600 न्यू सेयर दिने, एउटा सेयर बराबर 250 दिने। अब यहाँनिर जुन कम्पनीले 250 दिएको छ, सेयर थप्ने हो, कमन सेयर थप्ने। अरू कुरा के याद गर्नुहोस् भन्दाखेरि यहाँनिर कमन सेयरको भेल्यु जहिले नि पारमा हुन्छ है। यहाँ बुकमा चाहिँ 100 दिएको छ, त्यो 100लाई चेन्ज गर्न चाहिँ पाइँदैन। त्यसो भए यहाँनिर अब इन्भेस्टरले चाहिँ 250 पाएको छ, 250 मध्ये कमन सेयरमा 100 भन्दा बढीको रेट राख्न पाइन्न, यहाँ 100 मात्र राख्ने हो, कमन सेयरमा 100 राख्ने हो। त्यसो 250 रिसिभ गरेको, 250 मध्ये 100 कमनमा गयो, अब 150 त बाँकी भयो, त्यो 150 चाहिँ पेड इन क्यापिटलमा लगेर राख्ने हो। पेड इन क्यापिटलमा अब बाँकी कति राख्ने? 150, दुईटा जोड्दा कति भयो? 250। अब 9 लाख हो, 9 लाखमा अलिकति पैसा कमनमा जाने भयो, अलिकति हाम्रो पेड इन क्यापिटलमा जाने हो। कति सेयर भन्दा 3600, 9 लाख हुनु पऱ्यो दुइटै गर्दा, यो भयो 36, 3,60,000। अब यो गर्दा कति भयो ल? 36 इन्टु 150 गर्दा यहाँनिर 5,40,000, दुईटा जोड्दा कति हुन्छ? 9 लाख हुन्छ। ए कम्पनीले जुन 9 लाख डिभिडेन्ड डिक्लेयर गर्दैछ, 9 लाख मध्ये कमन सेयरमा 3,60,000 गयो भने अनि पेड इन क्यापिटलमा चाहिँ कति गयो? 5,40,000 गयो है। कम्पनी यदि कमन सेयरको रेट 100 थियो, कम्पनीले नि 100 नै डिक्लेयर गरेको भए सबै लगेर कमन सेयरमा राख्न पाउँथ्यो। अब यहाँ नम्बर अफ न्यू सेयर कति भयो त? अब यहाँनिर हामीले ल न्यू नम्बर अफ सेयर पहिला कति थियो भन्दा 24,000 सेयर थियो, यो त छ नै, प्लस अब यहाँनिर के भयो, उसले त्यही 24,000 सेयर एक्जिस्टिङ सेयरहरूलाई दिने हो, यसको 15% डिक्लेयर गरेको, 15% 36, त्यसो भए 27,600 न्यू सेयर भयो ल कमन सेयरमा। अघिसम्म 24,000 सेयर थियो भने अब डिभिडेन्ड डिक्लेयर गर्यो, डिभिडेन्ड चाहिँ स्टक दियो, नम्बर अफ सेयर दिएको कारणले 3600 एक्स्ट्रा सेयर थप्यो। अब कम्पनीमा इन्भेस्टरको 27,600 इन्टु सेयरको पार भ्यालु कति हुन्छ? 100, त्योभन्दा बढी बढाउनु पाइन्न है, पार भ्यालु नै मल्टिप्लाई गर्नुपर्ने हुन्छ। 27,600 इन्टु 100 गर्दा 27,60,000, ल 27,60,000। अब पेड इन क्यापिटल पहिला कति थियो? पेड इन क्यापिटल 42 लाख थियो, 42 लाख थियो। यहाँनिर के भयो? प्लस कम्पनीले त्यो इन्भेस्टरलाई मार्केटमा भएको 250 को रेटमा दिने हो, 250 मध्ये कमन सेयरमा 100 गयो, अब 150 बाँकी भयो, त्यो 150 को पैसाको सेयर चाहिँ अब यहाँ 36 नम्बर अफ सेयर र एउटा सेयर बराबर 150 एक्स्ट्रा अर्निङ भयो भनेपछि 5,40,000 एक्स्ट्रा थपियो। त्यसो भए 42 लाख, अघिसम्म 42 लाख थियो, 42 लाखमा प्लस कति थप्यो? 5,40,000 चाहिँ पेड इन क्यापिटल थपेर यो 4740000। ल यो चाहिँ कहिले पनि चेन्ज हुँदैन, यो जस्ताको तस्तै हुन्छ यो टोटल अमाउन्ट चाहिँ।
कम्पनीले कमाएको नाफाको कम्पनीले के गर्यो, 250 रुपियाँ दियो, 250मा यहाँ 100 मात्र राख्न पायो, बाँकी रहेको 150 यहाँ राख्यो भनेको यो त रेट भयो। सेयरको सेयर छ, सेयर कति भन्दा 336, यहाँ 360, यसलाई 3600, 3600ले मल्टिप्लाई गरेको, अरू केही गरेको होइन है। कमन सेयरमा यदि मार्केटमा सेयरको रेट 100 छ, त्यो 100 भन्दा बढी आएको पैसा चाहिँ पेड इन क्यापिटलमा जान्छ, 100 मात्र त्यहाँ राख्न पाउँछ है। यो कुरा चाहिँ बुझ्नु होला तपाईँले। यसलाई चाहिँ हामी ल सेयर होल्डर इक्विटी फन्ड भन्छौँ। ल सेयर होल्डर्स ल इक्विटी फन्ड, अमाउन्ट चाहिँ बाहिर गएको छैन, त्यही भएर अघि जस्तो थियो त्यस्तै हुन्छ, टोटलमा चेन्ज हुँदैन। ल टोटल यसको थियो कति, 1 करोड 53 लाख थियो भनेपछि अहिले पनि सेम नै हुने हो। ल यहाँनिर यदि स्टक डिभिडेन्ड दियो भने नम्बर कमन सेयर चाहिँ बढ्छ। पहिला चाहिँ 24,000 सेयर थियो, पछि 3600 एक्स्ट्रा सेयर दियो, 27,600 भयो। एउटा सेयरको मूल्य चाहिँ 100 हो, तर इन्भेस्टरले पाउँदा 100 नपाएर 250 पाएको थियो, 250मा 100 यहाँ गयो, 150 चाहिँ ल हामीले कहाँ राख्यौँ, एडिसनल पेड इन क्यापिटलमा राख्यौँ। यो थियो हामीलाई एमा सोधेको, एमा सोधेको यति गर्ने। अब बीमा के गरेको छ भन्दाखेरि instead the company declare a 3 for 2 stock split भनेको छ। What would happen to the account? यदि स्टक स्प्लिट भयो भने यो टोटल अमाउन्टमा सेयर होल्डर इक्विटीको अमाउन्टमा कस्तो चेन्ज आउँछ भन्न खोजेको। र एउटा कुरा के याद गर्नुहोस्, स्टक स्प्लिट भनेको सेयर टुक्र्याउने मात्र हो है, नम्बर अफ सेयर बढाउने रेट घटाउनेलाई चाहिँ स्टक स्प्लिट भन्छ। यहाँनिर बीमा के भनेको छ भने ल declare 3 for 2 stock split. Stock split भयो भने दुईटा कुरा थाहा पाउनु पर्यो, नम्बर अफ सेयर बढ्छ है, सेयरको रेट चाहिँ घट्छ। त्यसो भए यहाँनिर सबभन्दा पहिला न्यू नम्बर अफ सेयर निकाल्नु, new number of outstanding share, share चाहिँ बढ्छ भनेको थियो है। पहिला सेयर 24,000 थियो, ल बढ्छ भनेपछि ठुलो अङ्कलाई माथि राख्ने, सानो अङ्कलाई तल गर्ने। अब कति भयो सेयर, अघिसम्म 24,000 सेयर थियो, स्टक स्प्लिट भइसकेपछि 24,000 सेयर 3/2 गर्दा अब टोटल सेयर भयो 36,000, रेट चाहिँ घट्छ। न्यू प्राइस अफ सेयर, अब सेयरको मूल्य अघिसम्म 100 थियो, स्टक स्प्लिट भयो भने 100को सेयर सानो अङ्क चाहिँ माथि राख्ने, ठुलो चाहिँ त्यो गर्ने। ल 100 इन्टु 2/3 गर्दाखेरि यो भयो 66.66667। ल अब यसले चाहिँ कस्तो चेन्ज ल्याउँछ भनेको छ। त्यसो भए हामी यहाँनिर गर्छौँ ल सेयर होल्डर्स फन्ड इक्विटी अथवा ब्यालेन्स सिट लेखौँ, कुनै एउटा अर्गनाइजेसनको ब्यालेन्स सिट बनाऊ भनेको हो, हामीहरूले बीमा गरेको छौँ। यसले चाहिँ टोटल अमाउन्टमा कुनै चेन्ज हुँदैन, डिभिडेन्ड बाँडेको होइन। स्टक स्प्लिट किन यस्तो गर्छ भन्दा, मूल्य किन घटाइदिन्छ भन्दा सस्तोमा पाएपछि इन्भेस्टर किन्न आउँछ, इन्भेस्टर किन्न आएपछि संस्थाको ट्रान्जेक्सन बढ्छ, संस्थाको ट्रान्जेक्सन बढ्नु, डे टु डे अपरेट हुनु भनेको संस्थाको लागि राम्रो होइन, संस्था स्मुथली रन भइरहेछ भन्नु हो। त्यसो भए यसले कमन सेयर मात्र चेन्ज गर्छ, अरू कुनै पनि चेन्ज गर्छ। अघिसम्म 24,000 सेयर थियो, स्टक स्प्लिट भएपछि अब सेयर भयो 36,000 सेयर भयो। स्टक स्प्लिटले सेयर बढ्छ, रेट घट्छ। अघि 100 थियो भने अब 66.6667 भनेपछि अमाउन्टमा कहिले पनि चेन्ज हुँदैन। हजारको अमाउन्ट साटे जस्तै हो। स्टक स्प्लिट भनेको तपाईँसँग 1000 छ, यो हजारको एउटा पिस छ, एउटा क्वान्टिटी साट्नुभयो दुईटा भयो, साट्नु भनेको हजारको दुईटा होइन, साट्नुभयो 500को बनाउने 200 भयो, एउटाको कति भन्दा 500 भनेको अघिसम्म हजारको एउटा थियो, एउटा नोट थियो जुन 1000 थियो, त्यसलाई साट्नुभयो दुईटा भयो, तर दुईटा कति कति भयो भन्दा 500 भयो। अघि पनि 1000 इन्टु 1 1000, 500 इन्टु 2 हजारै भयो, 500को दुईटा नोट होइन, 500को दुईटा नोट भनेको हजारको एउटा बराबर त नि यो। यसलाई चाहिँ हेर्दै क्वान्टिटी बढ्यो, रेट घट्यो हो, यही नै हाम्रो के हो स्टक स्प्लिट। ल 36 इन्टु 66.66666667 गर्दा त्यही पुरानै अमाउन्ट 24 लाख नै आउँछ, नो चेन्ज अमाउन्टमा।
ल स्टक स्प्लिटले अमाउन्ट चेन्ज गर्दैन, कमन सेयरको सेयर बढ्छ रेट घट्छ तर भ्यालु चाहिँ सेम हुन्छ है। ल पेड इन क्यापिटलमा पनि कुनै चेन्ज हुँदैन। ल पेड इन, ल एडिसनल पेड इन क्यापिटल है, पेड इन क्यापिटल कम्पनीको 100को रेटभन्दा बढी आएको चाहिँ पेड इन क्यापिटलमा राख्छ। त्यो पुरानो पेड इन क्यापिटल अथवा एडिसनल पेड इन क्यापिटल भन्दा 42 लाख थियो। ल अर्को हाम्रो रिटेन अर्निङ भनेको कम्पनीले कमाएको नाफाबाट कति सेभिङ गर्दै गइरह त, यही पैसाबाट डिक्लेयर गर्ने हो। यो रिटेन अर्निङ थियो हाम्रो 87 लाख। ल यो भयो share holders fund equity. नयाँ सेयर यो भयो, नयाँ रेट यस्तो। किन यस्तो भयो भन्दा स्टक स्प्लिट भएको कारणले। अब यहाँनिर what would happen if there is a reverse for 1 for 4 भनेको छ। अब रिभर्स भने उल्टो हुन्छ, अघि सेयर बढाएको थियो हैन, रेट घटाएको थियो, अब चाहिँ सेयर घट्छ रेट बढ्छ, ट्याक्क उल्टो गर भनेको है। अब हामी सीमा गर्छौँ। ल यसको सीमा रिभर्स स्टक स्प्लिट फर ल 1 फर 4 भनेको छ, चारवटा सेयरलाई एउटा बनाऊ भनेको। अब नम्बर अफ सेयर चाहिँ घट्छ, सेयरको रेट बढ्छ। यो किन यस्तो गर्ने भन्दा आफ्नो सेयरको मूल्य किन बढाउने भन्दा कम्पनी राम्रो भइरहेछ, कम्पनी ब्रान्डेड हो, कम्पनीले हैन वेल इस्टाब्लिस भएको छ मार्केटमा हैन, यसको सामान चाहिँ अलिकति क्वालिटी हुन्छ भन्ने त्यो बनाउनको लागि पनि यो पोलिसी चाहिँ लिने काम गर्छ है। ल यहाँनिर ब्यालेन्स सिट, यसले चाहिँ कम्पनीको अमाउन्टमा कस्तो चेन्ज ल्याउँछ भनेर सोधिरहेछ। अब रिभर्स भन्यो भने ट्याक्क स्टक स्प्लिटको ट्याक्क उल्टो। अब रिभर्स स्टक स्प्लिट चाहिँ के गर्छ भन्दाखेरि नम्बर अफ सेयर चाहिँ घटाउँछ है, सेयरको प्राइस चाहिँ बढाउँछ। यस्तो पोलिसीलाई चाहिँ के गर्छ भन्दा रिभर्स स्टक स्प्लिट। अब न्यू सेयर निकालौँ, कति सेयर भयो? New number of outstanding share, new number of outstanding share अघिसम्म 24,000 थियो, सेयर बढाउने भनेपछि ठुलो अङ्क माथि राख्ने, ल सरी सेयर घटाउने सानो अङ्क माथि राख्ने, यो 12 भनेपछि 6,000 सेयर भयो। अघिसम्म 24,000 सेयर थियो भने 6,000 सेयर भयो। अमाउन्टमा चाहिँ चेन्ज हुने है। ल न्यू प्राइस अफ सेयर, अघिसम्म सेयरको मूल्य 100 थियो, अब बढ्छ, बढाउनलाई ठुलो अङ्क माथि राख्ने भनेपछि यो कति भयो, यसको मूल्य चाहिँ अब 100को सेयरको मूल्य 400 भयो, सेम भयो। अब यसले यसलाई मल्टिप्लाई गर्दा पनि त्यही नै हुने हो, कमन सेयरको मात्र फर्मेसन मात्र चेन्ज हुने। ल कमन सेयर पहिला 24,000 थियो, रिभर्स स्टक स्प्लिट अप्लाई गरिसकेपछि कम्पनीको सेयर 6,000 भयो, सेयर घट्छ रेट बढ्छ। अघिसम्म के अरे सेयरको रेट 100 थियो भने अब 400 भयो, अमाउन्ट त जस्ता तस्तै भयो। अघि नै 24 लाख थियो, अहिले पनि 24 लाख थियो। तपाईँसँग भएको 1000को नोटलाई 100 100 गरेर साटेको अथवा 500 गरेको साटेको मात्र हो कि एक्सचेन्ज गरेको, त्यो पैसा बाहिर कसैलाई तिरेको अथवा केही गरेको होइन। ल एडिसनल पेड इन क्यापिटल, ल additional paid in capital, dividend बाँडे पो पैसा जान्छ। ल एडिसनल पेड इन क्यापिटल, यदि सेयरलाई बढाउने अथवा सेयरलाई घटाउने या रेटलाई बढाउने या रेटलाई घटाउने भयो यसलाई चाहिँ रिभर्स स्टक स्प्लिट र स्टक स्प्लिट भन्छ। ल यो चाहिँ कति भन्दा पहिला यो त चेन्ज छैन, पैसा बाँडे त होइन, 42 लाख थियो, 42 लाख नै भयो। डिभिडेन्ड दिएको भए पो कम्पनीको प्रफिट घट्थ्यो। अनि अर्को रिटेन अर्निङ, रिटेन अर्निङ भनेको कम्पनीले नाफाबाट ओनरलाई बाँडिसकेपछि जुन इक्विटीको लागि जुन एक्स्ट्रा इन्भेस्टमेन्ट गर्नको लागि पैसा राखेको हुन्छ अथवा रिसर्च एन्ड डेभलपमेन्टको लागि पैसा राखेर हुन्छ, त्यसलाई चाहिँ रिटेन अर्निङ भन्छ। यो चाहिँ हाम्रो 87 लाख थियो। क्यापिटल स्ट्रक्चरको फर्मेसन हेर्दाखेरि त्यही कमन स्टकको नम्बर अफ सेयर र प्राइसलाई मात्र असर गर्छ भने त्यसलाई रिभर्स स्टक स्प्लिट र स्टक स्प्लिट भन्छ। यसको काम चाहिँ के गर्ने हो भन्दाखेरि सेयर बढाउने र घटाउने, रेट घटाउने र बढाउने हो, अमाउन्टमा कुनै चेन्ज होइन। ल यसलाई चाहिँ हाम्रो सेयर होल्डर्स फन्ड इक्विटी भन्छ। यसको टोटल चाहिँ बुकमा जस्तो थियो त्यस्तै। क्यास डिभिडेन्ड दियो भने बल्ल पैसा बाहिर जाने है। ल सेयर होल्डर्स फन्ड इक्विटी यति आयो भने तपाईँलाई इक्जाममा 10 मार्क्समा आउने हो। र यसको टोटल थियो 1 करोड 1 करोड 53 लाख। ल यो चाहिँ हाम्रो चेन्ज भएको छैन। अब यहाँनिर स्टक डिभिडेन्ड दियो भने यसको रेट जहिले पनि 100 हुन्छ। यदि कम्पनीले मार्केटमा आज 300मा चलाएको छ भन्यो, 300मा चलाएको छ भने 100 यहाँ राखिदिने, बाँकी रहेको 200 लगेर यहाँ राखिदिने हो। कम्पनीले 300 दिएकोमा 300 रेट नै कमन सेयरमा लगेर राख्न पाइन्न, किनभने कमन सेयरको भेल्यु पार भेल्यु जहिले पनि 100 हुन्छ होइन, सेयरको मूल्य नै 100 हो। त्यो 100लाई हामीले चेन्ज गरेर 200, त्यो 100को पार भेल्यु लगेर चेन्ज गर्न पार भेल्यु जहिले पनि 100 नै बनाउनु पर्ने हुन्छ। त्यो 100भन्दा बढी आएको चाहिँ एक्स्ट्रा यो एडिसनल पेड इन क्यापिटल भनेरमा राख्ने है। ल समयको लागि धन्यवाद।